नमस्कार भाइ बहिनीहरू, अमित सरको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म आज क्लास 9 ओपटी म्याथ जुन वेदान्ता पब्लिकेसनको छ त्यसको 4, 5, 6 र 7, 8, 9 गरी टोटल यो सबै 9 लङ क्वेसनहरूको सोल्युसन गर्नेछु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, एन्सर पनि दिएको छ। अर्को ए नम्बरदेखि स्टार्ट गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ लङ क्वेसनमा छ लेट ए मल्टिप्लाई बी। यहाँ केही अर्डर्स पेयर दिएको छ। Then find A comma B comma cardinal number A and cardinal number B। यसमा भनिदिरहेछ ए को मेम्बरहरू के हो। पिछला भिडियोमा हामी के गर्थ्यौँ, जस्तै ए दिएको थियो, बी दिएको थियो, त्यसलाई हामी मल्टिप्लाई गरेर त्यसलाई लेख्थे यस्तो अर्डर पेयरमा। तर यसमा के गर्दैछ, अर्डर पेयर दिएको छ, यसको यस्तो अलग अलग सेट छुट्याउनु पर्छ, कुन कुन पेयर हो त्यसको अलग। जस्तै फर्स्टमा हेर्नुहोस् 1 1, त्यसपछि के छ 2 2, त्यसपछि के छ 3 3। यिनी फर्स्ट कम्पोनेन्ट तपाईँलाई थाहा छ, यो फर्स्ट सेटको भइहाल्छ। एन्ड सेकेन्ड कम्पोनेन्ट जुन छ 5 6 5 6 5 6, यो सेकेन्ड कम्पोनेन्ट भएर म तपाईँले लेखेर हेराउँछु, तपाईँ टेन्सन नगर्नु। त्यसपछि यसको त्यो ए ग्रुपमा कतिवटा मेम्बर छ त्यसले स्मल एन यानि कार्डिनल नम्बर इन्डिकेट गरिन्छ। त्यस्तै यस बीमा पनि कतिवटा मेम्बरहरू छ त्यसले पनि यो स्मल एन कार्डिनल नम्बरले इन्डिकेट गरिन्छ। त्यही म यसमा लेख्छु। हामीले यही फाइन्ड आउट गर्नु छ, A B single single set, त्यसपछि त्यसको कार्डिनल नम्बर दुइटैको फाइन्ड आउट गर्छु। तपाईँलाई म हेराइदिरहेछु क्वेसनमा लेखेर, तपाईँले यो भिडियो अगाडि बढ। ल भाइ बहिनीहरू, म पहिलादेखि यहाँ क्वेसन लेखिसकेको छु, तपाईँ हेर्नु सक्नुहुन्छ। हामीले के फाइन्ड आउट गर्नु जरुरत छ, ए र बी। त पहिला म के लेख्छु, A is equal to एमा कुन कुन मेम्बर छ, जस्तै 1 1, त्यसपछि के छ 2 2, यानि 3 3। त फर्स्ट भयो रिपिटेड नम्बर हाम्रो के भइहाल्छ 1, then comma 2 comma 3। यो बुझ्नुभयो नि। फर्स्ट नम्बर तपाईँलाई थाहा छ, फर्स्ट कम्पोनेन्ट केलाई भनिन्छ, यहाँ छ 1 1, सेकेन्ड कम्पोनेन्ट यसको अलग छ। सेकेन्ड कम्पोनेन्ट हामीले बीमा लेख्ने, पहिला यो 1 को लेखिहाल्यौँ। त्यसपछि बीमा के छ हाम्रो, बीमा हेर्न सक्नुहुन्छ त 5 6 5 6 5 6 सबैमा छ, यानि फर्स्ट भयो 5, सेकेन्ड भइहाल्छ 6। ए र बी निस्किहाल्यो। अब यसको हामी के भनिदिरहेछ, कार्डिनल नम्बर निकाल्नको लागि। त कार्डिनल नम्बर निकाल्नको लागि के गर्नुपर्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कमा दिएर ए is equal to यसमा कतिवटा मेम्बर छ 1 2 3 3 लेखाएको छ। फेरि यसको कार्डिनल नम्बर लेख्नुहुन्छ भने cardinal number B is equal to यसमा कतिवटा मेम्बर छ 2। यस्तै गरेर मैले फोरको ए नम्बर सल्भ गरिदिइहालेँ। अब हामी आउँछौँ फोरको कति नम्बर, तपाईँ हेर्न सक्नुहुन्छ फोरको बी नम्बर। त फोरको बी नम्बरको म यहाँ क्वेसन जुन छ म लेखेर तपाईँले फेरि भिडियोलाई अगाडि बढाउँछु। ल बी नम्बर क्वेसन पनि त्यही भनेको छ, पी मल्टिप्लाई क्यू, यानि सबै अर्डर पेयर्स फाइन्ड आउट गरिदिएको छ। अब हामीले खालि ओन्ली पी फाइन्ड गर्नुपर्छ, क्यू फाइन्ड गर्नुपर्छ, अल्सो यसको कार्डिनल नम्बर, यसको कार्डिनल नम्बर, त्यसपछि यो के भनिएछ यो दुइटैको cardinal number, then after show गर्नुपर्छ। यस्तो बनाएर हामीले सो गर्नुपर्छ। त पहिला हामी के गर्नु पर्यो, पी निकाल्नु पर्यो, त्यसपछि क्यू निकाल्नु पर्यो। जस्तै म यहाँ तपाईँलाई लेखिदिरहेको छु we first right solution. त मैले के निकाल्नुपर्छ यहाँ पी, यानि पी इक्वल टु हाम्रो कति छ, अगाडि ए ए ए, त्यसपछि बी बी बी, त हामीले ए र बी के भइहाल्छ हाम्रो पी नम्बर। त्यसपछि के छ क्यू इक्वल टु, अब क्यूमा हेर्नुहोस् यसमा छ एक्स वाइ जेड, फेरि एक्स वाइ जेड, यानि एक्स कमा वाइ कमा जेड भइहाल्छ हाम्रो क्यूमा। अब तपाईँ हेर्न सक्नुहुन्छ दुईवटा भइहाल्यो। अब हामी निकाल्नु के छ, cardinal number P, cardinal number N। त म यहाँ निकाल्छु comma cardinal number P equal to 1 2, ठिक छ। त्यो cardinal number Q equal to यसमा कति 1 2 3 तिनवटा मेम्बर छ, यहाँ 3। ल अब के भनिरहेछ, हामीले cardinal number P multiply Q, यानि पी मल्टिप्लाई गरेपछि कतिवटा एलिमेन्टहरू छ यो काउन्ट गर्नुपर्छ। 1 2 3 4 5 6 छवटा छ। तपाईँ ध्यान से हेर्नुहोस् 1 2 3 4 5 6। त्यहाँदेखि म पनि यहाँ लेख्छु कार्डिनल नम्बर दिएर, जस्तै यहाँ छ comma small n P multiply Q equal to 6। Okay, अब हामीले फेरि भनिरहेछ also show that cardinal number U equal to N multiply P। यो मल्टिप्लाई गरेपछि हाम्रो के हुनु पर्यो, राइट एन्सर आउनु भयो, एकदम सही इक्वल एन्सर आउनु पर्यो। त्यसैले म के गरिरहेको छु, यहाँ म सो that गरिरहेको छु है। त्यसै सो that गर्नको लागि मैले के गर्छु, कार्डिनल नम्बर जे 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 छ यहाँ के छ यो सेम टु सेम सार्छ है। Cardinal number P multiply Q equal to यहाँ छ तपाईँको cardinal number P multiply cardinal number Q, सबैको भ्यालु। कार्डिनल नम्बर यसको भ्यालु कति छ 6 इक्वल टु यसको भ्यालु कति छ 2, भ्यालु कति छ 3, that for 6 equal to 2 3 6 के भइहाल्छ, प्रुभ भइहाल्यो। यो तपाईँ भेरिफाई पनि लेख्न सक्नुहुन्छ, प्रुभ भयो या भेरिफाई लेख्न सक्नुहुन्छ। ल, यसको बी नम्बर हाम्रो सल्भ भइहाल्यो। अब हामी जाने नेक्स्ट भिडियोमा। ल, अब आउने क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5को फर्स्टमा के भन्छ, let A equal to AB, B equal to BCD and C equal to D गरेर केही अर्डर पेयर्स दिएको छ। यो अर्डर पेयर्सको युज गरेर हामीले फाइन्ड आउट गर्नुपर्छ 1 number, 2 number, 3 and 4, यस्तो रोमन नम्बर अनुसार चारवटा क्वेसन दिएको छ। म यहाँ क्वेसन अलरेडी तपाईँको लेखिसकेको छु, म तपाईँलाई यहाँ हेराइरहेछु, तपाईँ हेर्न सक्नुहुन्छ यो क्वेसन। अब यो क्वेसनको हामी के गर्ने, सोल्युसनमा गर्छु। जस्तै यहाँ तपाईँले फर्स्ट क्वेसन के पाएछ, A multiply B intersection C. B intersection भनेको बी र सी जुन ग्रुप छ यसमा कुन चिज म्याच गरिरहेछ त्यसलाई एसँग हामीले के गर्नुपर्छ, मल्टिप्लाई गरिदिनुपर्छ। जस्तै यहाँ फेरि म लेख्छु ए मल्टिप्लाई यहाँ के छ, B intersection C equal to A को भ्यालु कति छ हाम्रो, ए को भ्यालु तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो छ, सरी यहाँ ए कमा बी छ। ओके, मल्टिप्लाई अब बी र सी दुइटैमा कुन चिज म्याच गरिरहेछ, यसमा र यसमा सेम टु सेम कुन चिज छ, एउटा डी छ, त्यसैमा डीलाई यहाँ राखिरहेको छु। अब यसले मल्टिप्लाई गरेपछि के हुन्छ म तपाईँलाई बताइदिरहेको छु। जस्तै यो मिडलको स्टारमा एसँग एकचोटि बीलाई राख्नु, डीलाई भरे, त्यसपछि के भन्नु डीसँग एकचोटि बीलाई राख्नु, केमा डी। यो भयो रोमन नम्बर 1 को एन्सर। यस्तै गरेर हामीले रोमन नम्बर अब 2 बनाउनु पर्छ। ल, रोमन नम्बर 2 तिर हामी जाने। ल, क्वेसन नम्बर 5 को यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ रोमन नम्बर बीमा छ, 2 मा के दिएको छ, ए मल्टिप्लाई बी, यानि ए र बीले मल्टिप्लाई गरेर निकाल्नुपर्छ। त्यसपछि हामीले यो युनियनको साइन दिएको छ, त्यसपछि ए मल्टिप्लाई सी फाइन्ड गर्नुपर्छ, यानि ए र सी को भ्यालुले हामीले मल्टिप्लाई गरेर दुईटैमा मिल्ने नमिल्ने दुईटैको हामीले के गर्नुपर्छ, एउटा पेयर अर्डर पेयरको सेट बनाउनुपर्छ। त पहिला म के गर्छु, अलरेडी यहाँ क्वेसन म लेखिदिएछु। पहिला अब के गरिदिएको छु, ए मल्टिप्लाई बी गरेर पहिला यसलाई म निकाल्छु है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ए मल्टिप्लाई बी दिएको छ, त म पहिला ए मल्टिप्लाई बीलाई गएर निकालिदिरहेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ए मल्टिप्लाई बी, एमा के के दिएको छ, डाइरेक्ट तपाईँ पनि डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ या पालो पालो पनि गरेर निकाल्न सक्नुहुन्छ। म पालो पालो गएर निकालिरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ए को भ्यालु कति दिएको छ, एबी अनि बीको बिसिडी। ओके, यहाँ ए को भ्यालु दिएको छ हाम्रो एबी, त्यसपछि के छ मल्टिप्लाई, त्यसपछि बिसिडी है। यसको रुल्स के हो, रुल्स अनुसार एसँग बी, एसँग सी, एसँग डी, फेरि बीसँग बी, बीसँग सी, बीसँग डी, यस्तो A B comma A C comma A D comma, अब बी को पालो B B comma B C comma, त्यसपछि के आउँछ तपाईँको, अलिक कपीमा घुमाइदिएँ, ल म सिधा स्ट्रेट कपी गरिदिरहेको छु। त्यसपछि बी डी है, यो भयो एउटा निस्क्यो। अब पालो आयो यसको ए मल्टिप्लाई सी, त्यस्तैमा ए मल्टिप्लाई सी निकाल्छु, ए मल्टिप्लाई सी निकाल्छु है। ए मल्टिप्लाई सी निकाल्नको लागि ए हामीसँग छँदैछ, ए को भ्यालु कति छ ए कमा बी मल्टिप्लाई सी को भ्यालु के थियो, म यहाँ बुकैमा हेराइदिएछु, सी को भ्यालु दिएको छ यहाँ डिई, ठिक छ, 5 को सीमा डिई म लेखिदिएको छु यहाँ डिई। यसको पनि हामी सल्भ गर्ने। जस्तै यहाँ छ तपाईँको एसँग डी बस्छ, फेरि एसँग ई बस्छ, त्यस्तो गरेर दुईजना भयो। अब बीसँग डी बस्छ, त्यस्तै कमा बीसँग ई बस्छ, यस्तो गरेर हामी निकाल्यौँ। अब के गर्नुपर्छ, हामी दुइटैको इन्टरसेक्सन हामीले निकाल्नुपर्छ। इन्टरसेक्सन निकाल्नको लागि हामी के गर्छौँ, अब A multiply B in union, sorry union भन्नुपर्छ, इन्टरसेक्सन मैले भनिदिएछु त्यसको लागि सरी। यहाँ हेर्नु, अब दुइटैको के हुन्छ, ए मल्टिप्लाई बीको भ्यालु कति निकालेछौँ हामीहरू, यसले हामी सेम टु सेम यहाँ लेख्नुपर्छ। ए मल्टिप्लाई बीको भ्यालु हामी निकालेछौँ, यहाँ माथि तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै यो ठुलो छ यहाँदेखि म लेख्छु, यो सबले हामीले सार्नुपर्छ। ए कमा बी भयो, त्यसपछि A comma C comma A comma D comma B comma B comma BC comma B D, ठिक छ। अब यो मैले बन्द गरेँ। अब युनियनको साइन दिन्छु। अब यसको पालो, यसमा के के छ, ए कमा डी, त्यसपछि comma A comma E, त्यसपछि कमा, यसमा पनि कमा छुटेछ, त्यसपछि B comma B comma B comma E दिएको छ। अब हामीले के गर्नुपर्छ, अब यो दुइटैमा यति त हामी लेखिसकेका छौँ। अब यो दुइटैमा तपाईको जुन म्याच गरेछ त्यसलाई छोडेर अब म्याच गर्ने नगर्ने दुइटै हामीले एड गर्नुपर्छ। त जस्तै दुईवटा चिज म्याच गर्छ नि त हामीले एउटै लेख्नुपर्छ। मेरो भन्नुको मतलब त्यही हो, दुईवटा चिज म्याच गर्छ तपाईँले एउटै लेख्नुहुन्छ। यसलाई हामीले एरेन्ज गरेर लेख्नुपर्छ। अब तपाईँ हेर्नु, एबी यहाँ छ, एबी अझै कहीँ छ, यसमा एबी एडी छ, एबी छैन नि, त एबीले हामीले लेख्न पायो ए कमा बी। अब एसी यहाँ छ, एसी अझै कहीँ छ, एसी यो कति हो, एई होला, हो एई छ यहाँ है, एसी छैन, यानि एसीले हामी लेख्न पाउँछ। त्यस्तै एडी यहाँ छ, एडी अझै कहीँ छ, एडी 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 छैन, त हामीले के गर्नुपर्छ, एडी पनि लेख्न सक्छौँ। त्यसमा यहाँ बिबी, बिबी यसमा छ, बिबी अझै कहीँ छ, बिबी छैन, छैन त हामीले बिबी बी कमा बी पनि लेख्न सक्छौँ। अब तपाईँ हेर्नु बिसी, बिसी यहाँ छ, बिसी अझै कहीँ छ, त्यसमा हेर्नु त बिसी छैन, त्यहाँ बिसीले पनि हामी लेख्न सक्छौँ। अब हेर्नुहोस् बिडी छ कहीँ, बिडी सेम टु सेम, हेर्नु यहाँ सेम टु सेम छ बिडी, त दुईटा म्याच गर्यो त म के गर्छु एउटै लेख्छु, बी कमा डी लेख्छु, भन्नुभयो। त यसबाट अब यो लेख्न पाउँदैन, म यहाँ टिक लगाइदिएछु। अब के आयो एडी, एडी यसमा छ, एडी यसमा म पहिला लेख्दैछु, एडी यहाँ छ, एडीमा यहाँ अलरेडी लेख्दैछु, त्यसैले यो एडी लेख्दैन भने यसले पनि हटाउनु। एई, एई यसमा लेख्नु भएछ कहीँ, ए ए ए छैन, यानि एई आइ बाँकी छ, ए कमा ई भइहाल्यो, ठिक छ। अब के कुनै बाँकी छ, यो त लेखाउँदै यो भयो, यो त लेखाउँदैन, यो भयो, यो त लेखाउँदै लेखेन, त्यसपछि यो बच्यो लास्टमा बी कमा ई, बुझ्नुभयो। यो अलिकति कम्प्लेक्स छ तर राम्रोसँग बनाएपछि बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले म हेराइदिएको छु सोल्युसनदेखि लिएर यहाँसम्म सबै यो 5 को ए नम्बरको हो। यहाँ क्वेसन छ, यहाँ तपाईँले म सोल्युसनसहित एन्सर देखाइदिएको छु है। अब यो भयो। अब हामी जाने क्वेसन नम्बर रोमन नम्बर 3। ल अब हामी के जाने क्वेसन नम्बर 5 को ए को 3 नम्बरमा हामीले ए माइनस बी निकाल्नु छ। त ए माइनस बी गरेर म निकाल्छु। ए र ए को के छ भ्यालु, ए को भ्यालु हामी पछिल्ला क्वेसनमा तपाईँलाई हेरिदिएको छु, फेरि क्वेसन हेरेर ए को भ्यालु चाहिँ एबी, अब बी त्यसपछि के थियो यहाँ तपाईँ हेर्न सक्नु, ए माइनस बी निकाल्नु छ, ए को भ्यालु माइनस बी को भ्यालु हामीले राख्नुपर्छ। त म ए माइनस बी लेखिरहेको छु। यस ए को भ्यालु के छ, ए कमा बी थियो, माइनस बी को के के थियो, बी सरी है बी हो, बी सी डी यस्तो थियो है। अब यसमा के भन्ने छ, एमा यदि बीको कुनै मेम्बर छ भने त्यसलाई निकाल्दैनौँ, बीको मेम्बर कुन चाहिँ यो छ, त्यो निकालेपछि के बच्यो हामीसँग, यो बच्यो ए है। अब आउनुहोस् तपाईँको B multiple B minus C, त बीमा कतिवटा मेम्बर छ, त बीमा त भर्खर हामीले के बी सी डी, अब बीबाट हामीले के गर्नुपर्छ, सीको मेम्बर निकालिदिनुहुन्छ। सीको मेम्बर कति थियो, डिई थियो हाम्रो, ए यादै छ अहिले, डिई थियो, डिई थियो। अब यसमा कुन सिम शेष छ, यो छ, त यसले हामीले के गर्नुपर्छ, निकालिदिनुपर्छ। त बच्यो कि हाम्रो यसबाट जुन तपाईँ यदि यो निकालिदिनुहुन्छ, जस्तै बीको कति छ, बी सी डी, ठिक छ। अब यहाँ के छ हामीले डिई छ, यो दुइटै तपाईँ यसबाट निकालिदिनुहुन्छ, एउटै निकालिदिनुहुन्छ भने तपाईँ कति बचिहाल्छ, बिसी। त म यहाँ लेख्छु बी कमा सी, जुन चिज म्याच गर्छ त्यसलाई तपाईँ बाहिर निकालिदिनु है। अब हामीले निकाल्नु के छ, अब क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। नाउ हामीले निकाल्नुपर्छ यहाँ ए माइनस बी त्यसपछि मल्टिप्लाई बी माइनस सी। अब यो दुइटैलाई हामी सल्भ गर्छौँ है। त ए माइनस बीको एन्सर कति आएछ हाम्रो, ए माइनस बीको एन्सर आएछ ए, त म यसको तल राख्छु ए, त्यसपछि मल्टिप्लाई यसको कति आएछ बी कमा सी, यसले पनि ब्राकेटमा फिलाएर राखौँ। अब के गर्नुपर्छ, एकचोटि एसँग बी बस्छ, त्यसपछि एसँग एकचोटि सी बस्छ है, एकसँग बी एकसँग सी। अब भयो हाम्रो यो एन्सर सल्भ भइहाल्यो, यसले म यसो लेख्दो रहेछु सल्भ भइहाल्यो। अब हामी जाने रोमन नम्बर कतिमा, रोमन नम्बर 4 मा, लास्ट क्वेसन 5 नम्बरको।
ल अब यो 5 को 4 नम्बर आएर A intersection B multiply B intersection C, यानि ए र बीमा म्याच गर्ने त्यो लेख्नुहोस्, मल्टिप्लाई बी र सीमा म्याच गर्ने त्यो लेख्नु, दुईटैलाई मल्टिप्लाई गरेर अर्डर पेयर बनाउनुपर्छ। र अब जाने है। ल म ए को भ्यालु पहिला लेखिरहेको छु। ए को भ्यालु हाम्रो कति थियो, ए कमा बी थियो, त्यसपछि इन्टरसेक्सन बी सी डी थियो है। अब यसमा दुइटैमा म्याच कुन गरिरहेछ तपाईँ हेर्न सक्नुहुन्छ ध्यानले, त्यो बी म्याच गरिरहेछ, हाम्रो बी भयो यसको एन्सर। अब आयो यसको बी इन्टरसेक्सन सी। म पालो पालो बुझाएर गरिरहेको छु, अलि लामो हुन्छ भिडियो तर राम्रोसँग बुझेर बनाउनु है तपाईँहरू। अब यहाँ के छ, बी र सीको भ्यालु लेख्नुपर्छ। त बीको हाम्रो भ्यालु कति छ, यहीँ रहेको छ, बी कमा सी कमा डी रहेको छ। त्यस्तै इन्टरसेक्सन सीको भ्यालु पहिलादेखि तपाईँले थाहा छ, एउटा डी थियो, त्यसमा ई थियो। अब दुइटैले हामी के हुन्छ, इन्टरसेक्सन यानि म्याच गर्ने, दुइटैमा कुन म्याच गरिएछ, एउटा डी म्याच गरिएछ। त डीले म के गर्छु, यहाँ खालि लेखिदिन्छु। अब के भनिरहेछ क्वेसनमा भनिदिएछ योको भ्यालु मल्टिप्लाई यसको भ्यालु, त्यसको भ्यालु हाम्रो कति आएछ यो, र यसको भ्यालु कति आएछ यो। त यो मल्टिप्लाई यो हामीले गर्नुपर्छ। पहिला के गर्नुपर्छ, यो यसले म साटिदिरहेको छु, A intersection B multiply B intersection C। अब दुइटैले हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गरेपछि हाम्रो के भन्छ, बी कमा डी। यो हाम्रो एन्सर कम्प्लिट भएर क्वेसन नम्बर 5 पुरै पूर्ण रूपले कम्प्लिट भइहाल्यो। तपाईँ ब्याक स्किप गरेर पनि हेर्न सक्नुहुन्छ। अब जाने क्वेसन नम्बर ल 5 को हाम्रो बी नम्बर के बनाउनु पर्छ, if A equal to यति दिएछ, B equal to C equal to दिइहालेछ, त्यो भेरिफाई गर्नुपर्छ। एलएचएस इक्वल टु आरएचएस हामीले प्रुभ गर्नुपर्छ। ए मल्टिप्लाई यो क्वेसनले म यहाँ अलरेडी लेखिसकेको छु आफ्नो कपीमा, तपाईँलाई यहाँ हेराइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। म यो क्वेसन अलरेडी लेखिरहेको छु। यसको हामीले के गर्नु छ, भेरिफाई गर्नुपर्छ। यहाँ स्पेस नपुगेको कारण मैले यता लेखेको छु। अब म के गर्छु, यसको स्टार्ट गर्छु है। ल म अब के गरेको छु, एलएचएस इक्वल टु आरएचएस गरेर यसलाई भेरिफाई गर्नुपर्छ। जसरी म यहाँ तपाईँको सामने लेखिरहेको छु। ल यहाँ एलएचएस इक्वल टु एलएचएसमा हाम्रो कुन आइरहेछ, A multiply B union C गरेर यहाँ आइरहेको छ। हेर्नु त ए को भ्यालु हाम्रो कति छ, यो छ। त म के गर्छु, यसमा ए को भ्यालु लेख्छु। जस्तै यहाँ मिडलको स्टार्ट गर्छु, ए को भ्यालु 4, 5 छ, ठिक छ। मल्टिप्लाईको मल्टिप्लाई बी युनियन सी, बी र सीमा दुइटैमा के हुन्छ, मिले नमिलेको दुइटै हामीले लेख्नुपर्छ। जस्तै यहाँ छ तपाईँको 4 छ, कमा 5 छ, त्यसपछि कमा 6 छ। यहाँ दुईवटा 5 छ, तर म के गर्छु, एउटै 5 लेख्छु। तपाईँ बुझ्नुहोस्, यसले के गर्छ, दुईवटा सेम छ भने एउटै एलिमेन्ट्स लेख्नुपर्छ। यसले हामी सल्भ गर्छौँ भने कति भइहाल्छ, जस्तै 4सँग 4 बस्छ एकचोटि, 4, 4, फेरि 4सँग 5 राखाउँछ, कमा 4, 5, त्यसपछि 4सँग एकचोटि 6 राखाउँछ। यो त प्रोसेस बुझ्नुभयो नि। अब हेर्नु 5सँग 4, त्यसपछि 5सँग 5, 5, 5सँग 6, ठिक छ। एलएचएस हाम्रो यो भयो। अब हामी के गर्छौँ, आरएचएसले पनि यही समयमा प्रुभ गरिदिन्छ। आरएचएसमा हाम्रो के हुन्छ, आरएचएस, यो त सबैले थाहा छ, राइट ह्यान्ड साइड। यसमा के छ, ए मल्टिप्लाई बी गर्नुपर्छ। हामीले म यस्तो गरेको छु, ए मल्टिप्लाई बी, त्यसपछि के छ हाम्रो यो युनियन ए मल्टिप्लाई सी छ, ठिक छ। अब के गर्छु, ए मल्टिप्लाई बीमा हामीले के के चिज म्याच गर्यो त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यो ए मल्टिप्लाई बीमा के के छ त यहाँ हेर्नुहोस्, तपाईँको ए छ, यहाँ बी छ, दुइटै मल्टिप्लाई गर्नुहुन्छ त्यो यस्तो अर्डर पेयर्सहरू बन्छ। त कुनको अर्डर पेयर्सहरू बन्यो त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म यसलाई फाइन्ड आउट गरिरहेको छु भने ए मल्टिप्लाई बी, त ए को भ्यालु यहाँ छ, त यसलाई मल्टिप्लाई गरेपछि कसरी लेख्ने, डाइरेक्ट एसँग 4, मतलब 4सँग 4, फेरि 4सँग 5, फेरि 5सँग 4, फेरि 5सँग 5, यस्तो गरेर हामी पहिले नै डाइरेक्ट यहीँबाट डाइरेक्ट सल्भ गरिदिरहेको छु, ठिक छ। अलिकति ध्यान दिनु होला। 4सँग एकचोटि के गर्छु, 4 राख्छु, एउटा भयो, त्यसपछि 4सँग एकचोटि 5 राख्छु, कमा दिएर 4, 5। अब के गर्छु, 5सँग 4 राख्छु, यानि 5, 4, यहाँ पनि कमा हुन्छ, फेरि कमायो, फेरि 5सँग एकचोटि 5 राख्छु, यानि 5, 5 भयो। यो बुझ्नुमा यो यसको सल्भ भयो। अब फेरि के गर्छु म, युनियनको साइन दिन्छु, ए मल्टिप्लाई सी, यानि यसको फर्स्ट एलिमेन्ट, फेरि यसको फर्स्ट एलिमेन्ट, फेरि ए को फर्स्ट एलिमेन्ट, यसको सेकेन्ड एलिमेन्ट, यस्तो गरेर म फेरि निकाल्छु है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसले म फेरि पुनः निकालेको छु। 4सँग एकचोटि म के गर्छु, 5 राख्छु, फेरि 4सँग एकचोटि 6 राख्छु, एकचोटि 6 राख्छु। अलिकति ध्यान दिएर बुझ्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ अब 5सँग के राख्छु, 5 राख्छु। त्यसपछि 5सँग एकचोटि के राख्छु, 6 राख्छु। 5सँग एकचोटि 6 राख्नुहुन्छ। अलिकति लजिकले बुझ्नुहुन्छ भने तपाईँ हुन्छ। अब दुइटैमा मिल्ने नमिल्ने हामीले दुइटैमा भेरिफाई गर्नुपर्छ। मिल्ने नमिल्नेको यदि सेम एलिमेन्ट छ भने एउटै लेख्नु होला। जस्तै म अब अहिले मिलाइरहेको छु, तपाईँ हेर्नु 4, 4, 4, 4 अझै कसै यसैमा छ? छैन। त्यो 4 5 4 5 कहीँ छ? यहाँ छ। यहाँ 4 5 जब छ यसमा टिक लगाइदिएँ है। अझै 5 4 कहीँ छ? 5 4 5 4 यसमा छैन। 5 5 छ, 5 5 छ, यो दुगो म टिक लगाइहालेँ। यानि यहाँदेखि यहाँसम्म सार्ने, जसमा टिक लगाएको छु त्यो तपाईँ नलेख्नु, किनकि जब सेम एलिमेन्ट हुन्छ नि त एउटै लेखाउँछ। यहाँ यो अलरेडी छ, त्यसैले म डाइरेक्ट यसैले सारिदिरहेछु 4, 5, त्यसपछि 5, 4, त्यसपछि 5, 5। अब यो दुईवटा एलिमेन्ट्स मैले यहाँ छ, त्यसैले म अब यो डाइरेक्ट लेख्छु 4, 6। त्यसमा आफ्टर हामीले के गर्नुपर्छ, 5, 6 गरेर म यसलाई एन्डलाई क्लोज गरेँ। अब हेर्नुहोस्, म्याच गर्नुहोस्, माथि र तल सेम छ, 4 4 4 4, यो 4 5 4 5, त्यसपछि तपाईँको 5 4 5 4 यहाँ छ, त्यसपछि 5 5 5 5, त्यसपछि यहाँ के छ 4 6 4 6, त्यसपछि 5 6 5 6, यताउता छ किनकि मल्टिप्लाई छ, दुइटै इक्वल भइहाल्यो। त्यसैले म लेख्छु यहाँ LHS equal to RHS proved या भेरिफाई गर्नु। यहाँ के भनिन्छ, भेरिफाई भनिन्छ, प्रुभड पनि लेखे चल्छ, तर क्वेसनमा जे भनिन्छ त्यही लेख्ने प्रयास गर्नु। यस्तो क्वेसन नम्बर 5 पूर्ण रूपले सल्भ भइहाल्यो। अब जाने क्वेसन नम्बर कतिमा, 6मा। ल क्वेसन नम्बर 6 तिर जाने। अब यहाँ भनिदिएको छ, यहाँ क्वेसनहरू दिएको छ, एक्स सच that x यो ग्रेटर देन इक्वल टु त्यसपछि 4 छ, x belongs to N, N भनेको नेचुरल नम्बर। यो भनिएको छ 1 देखि लिएर 4 सम्म यसमा नेचुरल नम्बर लेख्नु छ। यसमा पनि भनिएको छ 1 देखि लिएर 3 सम्म नेचुरल नम्बर लेख्नु छ। यसमा भनिएको छ 3 देखि लिएर 5 सम्म, यानि 3 4 5 गरेर यो सबै के हो, नेचुरल नम्बर लेख्नुपर्छ। सी को ग्रुप आफूले बनाउने, बी को ग्रुप, ए को ग्रुप आफूले बनाउनु। त्यसपछि यो तीनवटा कन्डिसन छ, त्यसले के गर्नु छ, भेरिफाई गर्नु छ। त म क्वेसन अलरेडी लेखिलिएछु, अब के गरेको छु गएर डाइरेक्ट सल्भ गरेको छु। फर्स्टको क्वेसन पनि यहाँ लेखिदिएछु ए नम्बरको। अब हेर्नु यसको हामी के गर्ने, सल्युसन गर्ने। त तपाईँले पहिला के हुन्छ, जे जे तपाईँसँग गिभेन छ त्यो पहिला लेखिहाल्नुहोस्। जस्तै हाम्रो गिभेन त तपाईँले थाहा छ, यसमा भर्खर म बताएँ। यसमा के हुन्छ, 1 देखि 4 सम्म नेचुरल नम्बर हुन्छ। यसमा के हुन्छ, 1 देखि लिएर 3 सम्म नेचुरल नम्बर हुन्छ। र यसमा के हुन्छ, 3 4 5 नेचुरल नम्बर हुन्छ। यो हाम्रो ग्रुपको हो। तर पनि तपाईँले बुझाउनको लागि म के गर्दैछु, ए इक्वल टु यसले पहिला लेखिदिरहेछु, ठिक छ। यसलाई एकचोटि हामी लेखिसकेपछि यो एबिसिडी डाइरेक्ट सल्भ गर्नुपर्छ। एमा हाम्रो के भइहाल्छ, 1 2 3 4, ठिक छ। त्यसपछि बीमा के भइहाल्छ, 1 2 3। अब यसमा के छ, सीमा के भन्छ, यहाँ भनिदिएछ 3 देखि 5 सम्म नेचुरल नम्बर, 3 4 5, यो हाम्रो नेचुरल नम्बर भयो। अब हामीले के गर्नुपर्छ, यसले भेरिफाई गर्नुपर्छ। भेरिफाई गर्नको लागि same process LHS equal to RHS वाला प्रोसेस हामी युज गर्छौँ। त म यहाँ स्ल्यास दिइदिएछु र यहाँ लेखिदिएछु LHS equal to, यसमा के छ, A multiply B union C, यानि ए को भ्यालु हाम्रो जति छ त्यो हामी के गर्छौँ, यहाँ राखेर मल्टिप्लाई गर्छौँ। त्यसमा ए को भ्यालु कति छ हाम्रो, 1 2 3 4, बुझ्नुभयो। यो हेर्नु चारवटा चाहिँ अलिकति लामो जान्छ। बी युनियन सी, बी र सीमा दुइटै म्याच गर्ने, जस्तै 1 म्याच गर्यो, 2 म्याच गर्यो, हेर्नु 3 दुईवटा छ त म एउटै लेख्छु, यहाँ 3 लेखेँ, त्यसपछि के आउँछ, 4 आउँछ, त्यसपछि 5 आउँछ। अब यसको म के गर्छु, अर्डर पेयर, बुझ्नुभयो नि, अहिले बहुत लामा जान्छ यो, धेरै ठुलोसम्म जान्छ। तपाईँ हेर्नु, जस्तै एकसँग यो 5वटा, फेरि दुईसँग यो 5वटा, यस्तो गरेर 20वटा पेयर्सहरू बनाउनु पर्छ, अर्डर पेयर्स। त्यसलाई तपाईँले पनि थाहा लाग्छ कति ठुलो छ। जस्तै म हेर्नु, यसको फर्स्ट एलिमेन्ट लिन्छु पहिला 1 कमा, त्यसको यसको फर्स्ट एलिमेन्ट, फेरि यसको फर्स्ट एलिमेन्ट, यसको सेकेन्ड एलिमेन्ट, अनि एकसँग 2, फेरि एकसँग 3, एकसँग 4, फेरि एकसँग 5, यस्तो गरेर अहिले एकको मात्र भयो। अब के गर्ने, दुईको यस्तै स्टार्ट गर्ने हामी। र दुईको पनि हामी सेम यस्तै बनाउँछौँ, दुईसँग 1, फेरि दुईसँग 2, फेरि 2सँग 3 कमा 2सँग 4 कमा 2सँग 5। फेरि अब 3 को पालो, 3सँग 1, 3सँग 2, 3सँग 3, 3सँग 4, 4, 2, यस्तो गरेर मैले 20वटा यस्तो बनाइदिएछु है। अब एउटा एलएचएस भयो, अब आरएचएस पनि त्यस्तै सल्भ गर्नुपर्छ। त आरएचएसलाई म यसैको तल सल्भ गरिदिरहेको छु। हेर्न सक्नुहुन्छ आरएचएस अलिक ठुलो जान्छ। आर यसको यहाँ छ A B, A multiply B गरेपछि हाम्रो कति आउँछ? अब हेर्नुहोस्, ए को भ्यालु यो छ, बी को भ्यालु यति छ। अब यो दुईवटा मल्टिप्लाई गरेपछि कति आउँछ तपाईँ
बना के अथी छीटत होई।
बहुत धेरै ठुलो भइहाल्छ यसको एन्सर।
नेट में
धेरै ठुलो एन्सर निकाल्नको लागि हामीले के हुन्छ,
का फायदा होई? कुछ ना।
अब यहाँ अर्डर पेयर डाइरेक्ट म बनाइदिरहेको छु है। अर्डर पेयर्स यसै यहाँ छ ए मल्टिप्लाई बी, त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एकचोटि वानसँग ए र बी रहेछ, वानसँग वान पछि वानैसँग
लड़का लेके पढ़िए सन
टू, फेरि वानसँग थ्री, टूसँग वान,
नौकरी के फायदा होई।
टूसँग टू, थ्री, थ्रीसँग वान, थ्रीसँग थ्री, थ्रीसँग टू भएपछि त्यसपछि हामीले के गर्नुपर्छ, फोरसँग के गर्नुपर्छ वान, त्यसपछि फोरसँग टू, फोरसँग थ्री, यस्तो गरेर हामीले यो बनायौँ।
कैटलॉग पानी के डिजाइन कर ले ले तो सब्जी कटोरे बना लिया सन।
युनियन गरेर त्यस्तै एसीको भ्यालु पनि हामी यस्तै निकाल्नुपर्छ। एसीको भ्यालु हामीले यस्तै निकाल्ने, यसै यहाँ स्टार्ट गरिदिएको छु। एसीको भ्यालु कति छ, ए यहाँ छ, त्यस्तै वानसँग थ्री, फेरि वानसँग फोर,
को बजे 2 बजे था।
वानसँग फाइभ, त्यस्तै त्यसपछि हामी लेख्छौँ टू, टूसँग के छ यहाँ टू, टूसँग थ्री, यहाँ टूसँग थ्री, फेरि टूसँग फोर, टूसँग फाइभ, त्यस्तै थ्रीको पालो, थ्रीसँग थ्री, थ्रीसँग फोर, थ्रीसँग फाइभ, त्यस्तै हामी फोरले पनि त्यस्तै लेख्ने, कमा फोरसँग थ्री, फोरसँग फोर, त्यसपछि फोरसँग फाइभ गरेर हामीले यति बनाइलियो है। अब यो युनियनले के भन्छ नि, दुइटैमा मिल्ने नमिल्ने हामीले फाइन्ड आउट गर्नुपर्छ। यहाँ तपाईँले यहाँ लेखिदिरहेछु, अलिकति कालो जस्तो लगिरहेछु, त्यसले एडजस्ट गर्नु, हामीसँग ठाउँ अलिक कम छ, न त पल्टाउँछ भने यो हेर्न सक्दैन, उता पेजमा लेख्छु अनि हेर्न गाह्रो हुन्छ, त्यसैले यसैमा म एरेन्ज गरिदिरहेछु। अब यसले म जुन हेर्नु यो मिलाउँछु भने बोर्ड ठुलो त छ, अब यो 20वटा आयो, यो पनि 20वटा आउँछ, कन्फर्म छ, त्यसरी चाहिँ भेरिफाई हुन्छ। यो अलिकति अक्वर्ड पनि भयो हेर्नमा पनि, तर पनि हामी के गर्ने अब, ठुलो छ त बनाउनु पर्छ, स्पेस कम भइहाल्यो, त्यसमा म बनाइदिरहेछु हेर्नु 1, 1। अब हेर्नु 1, 1 छ, अझ कहीँ 1, 1 छ छैन, त्यसपछि के छ 1, 2, 1, 3, त्यसपछि हाम्रो समय कमा छुटेछ है, 2, 1, 4, 1, 3, 4, 5, त्यसपछि यसमा 5 छ, 1, 5, यहाँ 1, 5 छ, यहाँ 1, 5 सिरियल नम्बरले हामी लेख्दै जानुपर्छ। यो 1, 1, 1, 2, 1, 3, 1, 5सम्म जाने, फेरि 1, 5 is last भयो। अब हेर्नु 2, 1 भयो, 2, 1, फेरि कमा 2, 2, फेरि 2, 3, फेरि हामीले के 2, 3 त 2, 4 पनि होला, 2, 4 खोज्नु छ, 2, 4 यहाँ छ, लेख्छु 2, 4, त्यस्तै 2, 5। यसमा बुझ्नुभयो? यस्तो गरेर हामी लेख्नुपर्छ। फेरि अब आउँछ 3, 1, फेरि 3, 2, 3, 3, 3, 4, ठिक छ। त्यस्तै 3, 5, बुझ्नुभयो? यस्तो भयो। फेरि आउँछ 3, 5 भयो। अब आउँछ 4, 4, यसमा छ 4, 4, 1 छ, 4, 1, 4, अलिकति माथि बुझाएको छु, 4, 2, 4, 3, 4, 4, ठिक छ। त्यसपछि आउँछ लास्ट 4, 5, 1 2 3 4 5 सम्म आयो। अझै छ 5, 5, 1 कहीँ छ यसमा, 5 होइन 4, 5 सम्म छ। त्यसमा हेर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। त्यसमा कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 4, 5। केही छुटेछ? 1, 1 1, 2 3, यहाँ 1, 4 छुटिहालेछ। 1, 4 कहाँ राखिदिएको छु? यहाँ लास्टमा राखिदिएको छु 1, 4, त्यहाँ बिचमा छुटिहालेछ। अब भयो 20वटा। त्यसमा हामी लेख्छौँ LHS equal to RHS, proof लेख्ने या भेरिफाई लेख्नु, प्रुफ। अलि अब यो यसले हटाउँछु भने तपाईँले हामी सबैले गाह्रो हुन्छ, त्यसैले यसमा एडजस्ट गरेर मैले बनाइदिन्छु है। ल अब जाने हामी क्वेसन नम्बर 6 को त सल्भ भइहाल्यो। क्वेसन नम्बर 6 को बी नम्बर, ए नम्बर चाहिँ सल्भ भइहाल्यो पुरै, बी नम्बर। ल क्वेसन नम्बर 6 को ए नम्बर मैले बनाइसकेको छु। अब क्वेसन नम्बर 6 को बी नम्बर हामी क्वेसन यहाँ साटिदिएछु। अब डाइरेक्ट यसको के गर्ने, सोल्युसन गर्नुपर्छ। अब हामीले के गर्नुपर्छ, सेम त्यस्तै LHS equal to A multiply B intersection C गरेर निकाल्नुपर्छ। ए को भ्यालु हाम्रो कति छ तपाईँ हेर्न सक्नुहुन्छ। ए को भ्यालु के थियो, नेचुरल नम्बर 1 देखि लिएर 4 सम्म थियो, तर म यहाँ लेखिदिएको छु natural 1 2 3 4 multiply B intersection C, यानि नेचुरल नम्बर बी र सीमा के के थियो त? नेचुरल नम्बर बीमा के थियो, 1 देखि लिएर तपाईँको 3 नम्बरसम्म थियो, 3 देखि लिएर 5 सम्म थियो। यो दुइटैमा म्याच के गरिरहेछ, यसमा 3 सम्म थियो, 1 2 3, त तपाईँले यहाँ यसमा 3 आइहाल्यो र यसमा पनि 3 देखि स्टार्टिङ छ, त 3 यसमा म्याच गर्यो, दुइटैमा म्याच के गर्यो बी र सीमा 3। ल बी र सीमा हाम्रो 3 म्याच गर्यो। अब यसले के गर्ने, हामी पेयर्समा कन्भर्ट गरिदिने, जस्तै यसलाई पनि हामी पेयर्समा कन्भर्ट, जस्तै 1सँग 3, 2सँग 3, 3सँग 3, यस्तो गरेर 1सँग 3, 2सँग 3, 3सँग 3, 4सँग 3, यो सबैको बिचमा कमा दिनु होला है। ल एलएचएस भइहाल्यो। अब हामी के गर्नुपर्छ, यो यानि आरएचएस प्रुभ गर्नुपर्छ। तब RHS equal to A multiply B, A multiply C। अब हामीले के गर्नुपर्छ, एलएचएस इक्वल आरएचएस प्रुभ गर्नको लागि अब आरएचएस हामीले बनाउनुपर्छ। त आरएचएस बनाउनको लागि ए मल्टिप्लाई बी, त एमा हाम्रो के के थियो हामी पहिला नै तपाईँलाई बताइदिएको छु। यसमा 1 2 3 4 थियो, मल्टिप्लाई बीमा के थियो हाम्रो 1 2 3 सम्म थियो। अब यसलाई हामी घेर्दिने है, यसमा के गर्नुहुन्छ A multiply C, A multiply C। पहिला तपाईँ चेक गर्नु ए मल्टिप्लाई सी छ, त ए को भ्यालु हाम्रो कति छ, ए को भ्यालु सबैले थाहा छ हाम्रो कति थियो, यो यहाँ नलेखौँ है। ए को भ्यालु थियो 1 2 3 4, त्यसपछि मल्टिप्लाई सी को भ्यालु कति छ हाम्रो, तपाईँ हेर्न सक्नुहुन्छ। सी को भ्यालु थियो हाम्रो यसमा यहाँ 3 4 5, नेचुरल नम्बर 3 4 5। अब हामीले के गर्नुपर्छ, यो सबैको मल्टिप्लाई गर्नुपर्छ। हामीले एउटा कुरा ध्यान दिनुपर्छ, ए मल्टिप्लाई सी यदि पछाडि तपाईँ निकाल्नु भएछ त डाइरेक्ट यसको भ्यालु यहाँ राख्न सक्नुहुन्छ। ए मल्टिप्लाई बी यदि पछाडि निकाल्नु भएछ भने त्यसको पनि डाइरेक्ट भ्यालु यहाँ राख्न सक्नुहुन्छ। यहाँ म एकचोटि हेरिरहेछु क्वेसनमा, ए मल्टिप्लाई बी यसमा म्याच गर्यो, हो यहाँ छ, यो यहाँ छ, यो हामी पहिला निकालेछौँ। फेरि ए मल्टिप्लाई सी छ, यो पनि हामी पहिला निकालेछौँ, त्यसपछि दुइटैको यो गरेछौँ। हामी के गर्नुपर्छ, ए मल्टिप्लाई सी जुन छ नि त्यस दुइटैमा म्याच गर्ने मात्र यहाँ उठाएर राखिदिनुपर्छ। हामी पछाडि यदि पाना पल्टाएर हेर्छौँ भने हाम्रो के छ, अलरेडी छँदैछ। यो म बनाइदिएछु, म पछाडिबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ या त तपाईँको सामने म निकालिदिरहेछु। तपाईँ यो बनाउनुहुन्छ बडा ठुलो भइहाल्छ, बरु पछाडिबाट हामी हेरिलिउँ है। त्यसपछि पछाडिमा हामी के छ, ए मल्टिप्लाई के छ, ए मल्टिप्लाई बी यहाँ छ, एकसँग 1 2 3, फेरि टूसँग 1 2 3, फेरि थ्रीसँग 1 2 3 3, त्यसै फोरसँग 1 2 3, यस्तो गएर ए नभएर एसीमा के छ, एसीमा 1 एकसँग 3 4 5, यस्तो गएर हामीले पहिला निकाल्नै पर्छ है। हामीले अब त पेयर बनाएर मात्र बनाउनु पर्छ, तपाईँ डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ या त पेयर पनि बनाउन सक्नुहुन्छ। बरु पेयरै बनाइदिने, किन यति माथापेची गर्ने है, बरु हामी पेयरै बनाइदिने। ल हेर्नु है, जस्तै वानसँग एकचोटि 1 राख्नुभयो, फेरि कमा वानसँग एकचोटि 2 राख्नुभयो, फेरि वानसँग 3 राख्ने। अब टूको पालो है, यहाँ टूसँग हामीले 1 राखे, टूसँग एकचोटि 2 राखे, टूसँग 3 राखे, यस्तो भएर हामीले निकाल्नुपर्छ। निकालेर अघि हामीले बनाउनुपर्छ, लेजी भएर हुँदैन। ल अब हामी के गर्छौँ, जस्तै टूसँग 3 राखेँ, अब आयो कति, 3 पछि थ्रीसँग 1, थ्रीसँग 2, थ्रीसँग कति भइहाल्छ 3। अब आउनुहोस् फोरसँग 1, फोरसँग 2, फोरसँग 3। अब के गर्ने, युनियनको साइन दिन्छु म। अब यसले स्टार्ट गर्छु, वानसँग 3, 1 4 1 5, फेरि 2 3 2 5, ओके 3 3 3 4 3 5 4 3 4 5। अब हामीले के गर्नुपर्छ, यो सबै यति भइहालेपछि हामीले अब यसको युनियन यानि मिले नमिलेको सब यसमा हामीले लेख्नुपर्छ। जस्तै यहाँ कुन कुन हाम्रो मिलिहालेको छ त्यो लेख्नुपर्छ। हाम्रो कुन कुन मिलिहालेको छ अलि ध्यान हेर्नु त। जस्तै वानसँग 1, वानसँग 1 यसमा छ कहीँ, वानसँग 1 खोज्नु त, वानसँग 1 कहीँ छ छैन त, वानसँग एकछिन है पाउज गरिरहेछु। ल एकचोटि क्वेसन हामीहरू मिलाइदिनुपर्छ, क्वेसन केही मिस्टेक हुनसक्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ हामीहरू के छ question, A multiply B intersection C, A multiply हामी निकालेछौँ, ए मल्टिप्लाई यहाँ हेर्नुहोस्, A multiply B intersection C is equal to A multiply B A intersection हुन्छ है। यहाँ मैले युनियन लेख्दैछु, यसले बरु इन्टरसेक्सन बनाउनु तलबाट यस्तो गरिदिनु है, यसले यदि मिस्टेक भयो। अब हामी के गर्नुपर्छ, हरेक ठाउँमा यस्तो मिलाउनु पर्छ। जस्तै यसको भयो, यहाँ पनि हामीले इन्टरसेक्सन बनाउनु पर्छ, इन्टरसेक्सन यहाँ पनि हामीले इन्टरसेक्सन यानि तलमाथि दुईटीमा म्याच गर्ने के के छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। दुईटीमा के के चिज म्याच गरिएको छ, क्वेसन कहिले काहीँ मिस्टेक लेखाइएको छ, त्यो यो दुईटीमा हामीले कुन कुन चिज म्याच गरिएको छ त हामी हेर्नु त। यसलाई पनि इन्टरसेक्सन बनाउँ है, यसलाई पनि इन्टरसेक्सन बनाउँ। दुईटीमा के म्याच गरिएको छ, 1, 1 यसमा म्याच गरिएको छ, 1, 1 छैन, 1, 2, 1, 2 छ छैन, 1, 3, 1, 3 छ, यता पनि 1, 3 छ। अब हेर्नुहोस् यो जति छ नि यो सबै म्याच गरिहाल्छ। जस्तै 2, 3 त 2, 3, 2, 3 यहाँ छ, 2, 2, 3 यसमा छ, 2, 3 यहाँ छ, यहाँ हेर्नुहोस् 2, 3।
ओ लड़की तो काम छोड़ देले।
त्यसपछि हामी निकाल्छौँ है, 2, 3 पछि आयो, त्यसपछि यसमा छ 3, 3, 3, 3 यसमा छ, 3, 3 यहाँ छ, 3, 3 यहाँ छ। क्वेसन नम्बर 6 को बी नम्बर यहाँसम्म मैले भेरिफाई गरिदिएको छु। यसमा के थियो, इन्टरसेक्सन अलिकति मिसिङ थियो, त्यसो अलिकति काटकुट भयो। अब क्वेसन नम्बर बीतिर हामीहरू ल क्वेसन नम्बर बी हामी कम्प्लिट गरिदिए। अब क्वेसन नम्बर सीमा, क्वेसन नम्बर 6 को सी नम्बरमा हामी के दिएछ, ए माइनस बी गरिदिनुहोस् भने एमा बीको यदि कोही मेम्बर छ भने त्यसलाई हटाइदिनुहोस् र सीसँग मल्टिप्लाई गर्नु, यो एलएचएस इक्वल टु आरएच हामीले प्रुभ गर्नुपर्छ। जस्तै एलएचएस कति छ हाम्रो, LHS equal to A minus B multiply C छ, ठिक छ। त ए को हाम्रो के दिएको छ, एमा कतिवटा यहाँ ग्रुप छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। 6 को एमा तपाईँको छ 1 देखि 4 सम्म छ, त्यसपछि के छ बी हटाउनु छ, बीको छ 1 2 3। म यहाँ लेखेर तपाईँले हटाइदिएको छु। ए को मेम्बर कति छ हाम्रो 1 2 3 4 भयो, त्यसपछि माइनस बीको मेम्बर कति छ 1 2 3 यहाँ भइहाल्यो। त्यसपछि मल्टिप्लाई सीको मेम्बर कति छ त सीको मेम्बर हामी त्यही बेला हामीहरू के गरे आइडेन्टिफाई गरेको थिएँ, त्यसमा के थियो 3 4 3 4 5 यस्तो गरेर हामीको मेम्बर थियो। अब हेर्नु यसले म के गरेको छु निकालेँ यसबाट बी, यसमा के भन्छ एमा जति मेम्बर छ नि बीको सबले हटाइदिनु।
के दोसर की
जस्तै बीमा के को छ 1 2 3 छ, त 1 2 3 निकालेपछि हाम्रो के बच्यो मात्र 4, त यसमा मात्र 4 लेखिदिने मल्टिप्लाई।
तारू नो
अब यसमा के छ हाम्रो जुन दिएको छ तपाईँको 3, 4, 5। अब यसलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ, 4सँग 3, 4सँग 4, 4सँग 5।
काम
अब यसलाई म राख्छु 4, 3, 4, 4, त्यसपछि 4, 5 गरेर यस्तो हामी राखिदिन्छौँ।
फेर तारू
अब एलएचएस हाम्रो बनिहाल्यो। अब आयो पालो आरएचएसको पालो। त आरएचएस इक्वल टु अब हामीले आरएचएसमा के लेख्नुपर्छ, यो मल्टिप्लाई यो लेख्नुपर्छ।
साथ
आरएचएस सधैँ हमेसा ठुलै दिन्छ कि, यसको लागि अलिकति ध्यान दिनुपर्छ, हामीले निकाल्नुपर्छ। ए मल्टिप्लाई बी, त ए मल्टिप्लाई सी दिएको छ, त ए मल्टिप्लाई सीमा हामीले के गर्नुपर्छ, ए को भ्यालु हाम्रो कति छ त्यो पहिला फाइन्ड आउट गर्नुपर्छ। त ए को भ्यालु के थियो 1 2 3 4 थियो। त्यसपछि के छ मल्टिप्लाई, मल्टिप्लाई छ कि माइनस छ, यहाँ हेर्नु त मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई छ, बिचमा मात्र माइनस छ, त मल्टिप्लाई गरिदिनु। त्यसपछि मल्टिप्लाई सीको भ्यालु के थियो 3 4 5 छ, 3 4 5 गरेर यसलाई घेरिदिनुहोस्, त्यसपछि माइनस दिनु। त्यस्तै सेम टु सेम बीको भ्यालु कति छ 1 2 3 भइहाल्यो। त्यसपछि मल्टिप्लाई सीको भ्यालु कति छ हाम्रो 3 4 एन्ड 5 छ। त्यस्तो गरेर हामीले के गर्नुपर्छ, यस दुइटैले मल्टिप्लाई गरेर लेख्नुहुन्छ, 1सँग 3, 1सँग 4, 1सँग 5, 1सँग 3, 1सँग 4, 1सँग 5, त्यसपछि 2सँग 3, 2सँग 4, 2सँग 5 गरिदिनु है।
पढ़े कथी
यस्तो भइहाल्यो। फेरि 3सँग हुन्छ, 3सँग 3, 3सँग 4, 3सँग 5 गरेर यसो यो सबैमा कमा राखिदिनु है।
टाइम।
मैले छुट्याइदिन्छु, कहिलेकाहीँ मिस्टेकले छुटिहाल्छ भने तपाईँले एडजस्ट गर्नु होला। अब 3को भयो, अब कहाँ आउँछ 4को, 4सँग 3, 4सँग 4, 4सँग 5 गरेर हामीले निकाल्नुपर्छ। यो फर्स्ट वालाको हाम्रो भइहाल्यो। अब के गर्ने, माइनसको चिन्ह दिनुहोस्, माइनस दिनुहोस्, त्यसपछि यो दुइटाले मल्टिप्लाई गरेर हामीले लेख्नुपर्छ। जस्तै यहाँ छ 1सँग 3, 1सँग 4, 1सँग 5 राख्नुपर्छ। त्यसपछि 4 यहाँ दिनु, त्यसपछि 2सँग 3, 2सँग 3, 2सँग 4, 2सँग 5 कमा भइहाल्छ। त्यसपछि 3, 3सँग 3, 3सँग 4, फेरि 3सँग 5, 3सँग 5 गरेर यस्तो हाम्रो कतिवटा भइहाल्यो। यस्तो गरेर यसबाट के हुन्छ, यसमा जति मेम्बरहरू छ नि यसबाट हटाएर जे जे बच्छ त्यो एक्चुअलमा यो आरएचएसको भ्यालु हुन्छ। अब फेरि हेर्नु यहाँसम्म त, फेरि यहाँ हेर्नु यहाँसम्म मैले लेखिदिएछु। अब यसलाई म अलिकति लेख्दा लेख्दा क्यामेरामा ध्यान गएन, मैले मोबाइल कपीमा ध्यान दिँदाखेरि अलि यता घुसिहाल्यो, त्यसको लागि सरी। अब म खोजिरहेको छु, तपाईँ पनि खोज्नुहोस्। जस्तै 1, 3 छ त यो तपाईँको लेख्नु पर्दैन, किनकि यो हाम्रो म्याच गरिहाल्यो। यसबाट यसको मेम्बर यदि यसमा छ त्यो सबले निकालेर जो यसमा बच्छ त्यो मात्र तपाईँले यहाँ लेख्नुहुन्छ। जस्तै यो मिलिहाल्यो, यसले म लेख्दिनँ। यो 1 4 छ, यसले म लेख्दिनँ। 1 5 छ, त्यसले लेख्दिनँ। 2 3 छ, यसले लेख्दिनँ। 2 4 छ, यसले लेख्दिनँ। 2 5 छ, त्यसले म लेख्दिनँ। 3 3 छ, म यसले लेख्दिनँ। 3 4 छ, यसले लेख्दिनँ। 3 5 छ, यसले। अब बचेको यो तिनजना छ नि, यो तिनवटाले म लेख्छु।
अब पटना से जरूरी
यानि हाम्रो के हुन्छ, यो के भन्छ 4, 3 4, 3, त्यसपछि 4, 4, त्यसपछि 4, 5 गरेर यो अलिअलि ठुलो ठुलो छ।
ये वही नहीं।
अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ that for माथि छ
जे
LHS equal to RHS, यो के भन्छ प्रुभड लेख्नुहोस् या त भेरिफाई लेख्नुहोस् है।
खालि दोकान करू ना।
हेर्न सक्नुहुन्छ तपाईँको 6को सी नम्बर, 6 नम्बर अल यहाँ मैले सल्भ गरिदिएछु। अलिकति यो आइहालेछ, त्यसको लागि अलिकति एडजस्ट गरिलिनु रिक्वेस्ट छ तपाईँसँग। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ let A equal to ए को भ्यालु यहाँ छ एन्ड बी इक्वल टु यति दिएको छ।
बेसी बड़का नहीं हो, 500 रुपया।
Then find A multiply B and represent them in the following way.
नौकरी भर्ती तब न।
Set of ordered पेयर्समा हामीले एउटा देखाउनुपर्छ, जुन हामीले जस्तै यो कसरी एउटा जस्तै यो कसरी निकालेको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो अर्डर पेयर्स निकाल्नुपर्छ फर्स्ट नम्बरमा। बी नम्बर चाहिँ सेट बिल्डर मेथड। त सेट बिल्डर मेथड भनेको के हो, यस्तो सच that दिएर यो कसरी लेखेको छ, यसले सेट बिल्डर मेथड छ। ट्री डायग्राम मेथड, त्यो एउटा डायग्राम जस्तो बनाएर सो एरो डायग्राम मेथड, यस्तो गोलो गोलो बनाउँछौँ हामी, त्यसमा तिर तिर जस्तो भएर एरो डायग्राम हुन्छ।
अब यहाँ बकरी अब उसको साल पक्रिनु
टेबुलेसनमा चाहिँ यस्तो टेबल बनाएर यो चारवटाको मैले यहाँ बनाएर राखेको छु। यो भिडियो धेरै लङ भइहाल्यो, त्यसैले म पहिलादेखि नै हिसाब यो बनाइदिएछु। तपाईँले डाइरेक्ट म सो अप गरिदिन्छु। जस्तै यो कसरी पछाडि त म त सिकाइदिएछु अर्डर पेयर्समा कसरी निकाल्ने, सेट बिल्डर कसरी लेख्ने, ट्री डायगोनल मेथड सबले आउँछ। एरो डायग्राम 8 क्लासमा पनि पढ्नुपर्छ, टेबुलेसन मेथड पनि। यो सबले म डाइरेक्ट तपाईँले यहाँ हेराइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 7मा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एमा छ तपाईँको 1 2 3 4 छ, त्यस्तै बी नम्बर के छ 3 4 5 छ, ठिक छ। सेट अफ अर्डर पेयर निकाल्नुको लागि त्यहाँ भनिदिएको छ यो दुइटै सेटलाई के गर्नुहुन्छ, मल्टिप्लाई गर्नुपर्छ। त मल्टिप्लाई गरेपछि 1सँग 3, 1सँग 4, 1सँग 5, त्यो 1सँग 3 4 5 राखायो, फेरि 2सँग 3, 2सँग 4, 2सँग 5, 2सँग यस्तो गरेर यहाँसम्म राखाएँ, यस्तै 3सँग यस्तो गरेर यहाँसम्म तपाईँ हेर्न सक्नुहुन्छ मैले अर्डर पेयर सब बनाइदिएछु। अब बी नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ सेट बिल्डर मेथड यसैको बनाउनु छ। सेट बिल्डर भनेको के हो, यहाँ बताइरहेछ सेट बिल्डरमा अगाडिवाला एक्स पछाडिवालाई वाइ भनिन्छ। त यहाँ लेखेँ सेट बिल्डरमा x, y such that x के हो बिलोङ्स टु एमा, अगाडिवाला सबै यो एक्स भनेको सबै एबाट लिएको छ एन्ड why कहाँबाट लिएको छ, बीबाट लिएको छ, यानि बीको एलिमेन्ट सब वाइ हो, यो भन्न खोजिरहेछ सेट बिल्डर मेथड। थर्डमा जानुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ ट्री डायग्राम मेथड छ। त सेट 1को के थियो हाम्रो, तपाईँ हेर्न सक्नुहुन्छ यो 3 4 5 यहाँ छ सेट बीमा 3 4 5 यहाँ लेखिदिएछु। अब फेरि 3 4 5 यहाँ राखेर अब यसको हामीले जुन अर्डर पेयर्स यहाँ बनाएको थिएँ त्यही अर्डर पेयर्सहरूलाई यहाँ एरेन्ज गरेर डायग्राम मेथडमा लेखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ 1 2 3 4 गरेर सबमा यो सेट बी छ, सबैमा छ। यहाँ सेट ए को 1 2 3 4, हेर्नु सेट एमा के के छ हेर्नुहोस् 1 2 3 4, हरेकको अलग अलग ट्री बन्छ, हरेक ट्रीमा यो सेट बीको मेम्बर लेखाउँछ 3 4 5। सेट 1को 1 नम्बर छ, सेट 1को 1 नम्बर, सेट बीको 3 4 5। अब यसले गर्नुहोस् 1, 3 यहाँ, फेरि 1, 4 यहाँ, 1, 5 यहाँ, यस्तो गरी यो सब डायग्राम ट्री बन्छ। तपाईँ यस्तो बनाउनु होला। अब आउनुहोस् डी नम्बर एरो डायग्राम मेथडमा सेट ए को जति मेम्बर छ यहाँ राख्नु, सेट बीको मेम्बर यहाँ राख्नु। यो जसरी बनाउनु भयो 1सँग एकचोटि 3, फेरि 1सँग एकचोटि 4, त यो तिर जान्छ 3सँग, फेरि 4 निर, फेरि 5, फेरि 2 एकचोटि 3सँग बस्यो, 4सँग 5सँग, यस्तो गरेर फेरि 3 3सँग बस्छ, 4सँग 5सँग, यो तिर लगाउनु छ को कोसँग बसेछ 4, फेरि 4 3 4 5, यसो गरेर एरो डायग्राम मेथड भनिन्छ। लास्ट टेबुलेसन मेथड, टेबुलर मेथड भनिन्छ, जसले यसमा ए र बी दुइटै हुन्छ। यो माथिवाला सेट बीको मेम्बर हो, तलवाला सेट ए को मेम्बर हो। यसमा एकचोटि अगाडिवाला एक्स, पछाडिवाला वाइ, फेरि अगाडिवाला 1, फेरि पछाडिवाला यो 4, फेरि अगाडिवाला 1, पछाडिवाला, यसो गरी सबको मेम्बर अगाडिवाला 2, पछाडिवाला यो, यस्तो गरेर टेबुलेसन मेथड गरेर 7 नम्बर अल कम्प्लिट भयो। अब आउनुहोस् तपाईँ क्वेसन नम्बर 8मा। तपाईँ पालो पालो हेर्न सक्नुहुन्छ। 7 नम्बर म बिस्तारै यस्तो पठाइदिएको छु, तपाईँ यसको स्क्रिनसट लिनु होला।
जुत्ता ठीक नहीं
यो सेट बिल्डर मेथड, त्यसपछि ट्री मेथड, एरो डायग्राम एकैचोटि आइहाल्छ।
है, ठीक नहीं।
त्यसपछि टेबुलर मेथड, यसको स्क्रिनसट लिनु। ल, अर्को क्वेसनमा अब जाने, क्वेसन नम्बर 8। ल, पिछला भर्खर मैले तपाईँलाई बताएँ, यो सबैको एकदम फुल डिटेलमा बताएँ। यदि त कसैले प्रब्लम छ भने यो तपाईँ कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, स्क्रिनसट कमेन्टमा तपाईँ हालिदिनु, यहाँ मैले प्रब्लम भयो। अब आउने क्वेसन नम्बर 8मा, जस्तै Mister John write a following set order pair, यहाँ अर्डर पेयर पहिल्यैदेखि बनाएको छ। Then find the त्यसपछि write the equation for the given order pairs, त्यसको इक्वेसन हामीले बनाउनुपर्छ। त यसको म अलरेडी यहाँ क्वेसन सल्भ गरिदिएछु। अब भिडियो लङ भइरहेछ, त्यसैले म डाइरेक्ट तपाईँले बुझाइदिइरहेछु। यसमा तपाईँ हेर्न सक्नुहुन्छ। ल, यहाँ तपाईँले म हेराइदिएको छु क्लास सरी 8 नम्बरको ए नम्बर छ। यहाँ जुन मिस्टर जुन थियो नि, यहाँ तपाईँले म क्वेसनमा हेराइदिएको छु, मिस्टर यो जोन जसले अर्डर पेयर लेखेको छ, त्यो अर्डर पेयरलाई म के गर्दैछु, यहाँ लाइन बाई लाइन लेखिदिएछु। न यस इक्वेसन बनाउनु छ भने यसमा तपाईँ हेर्नुहोस्, 1मा कतिले मल्टिप्लाई गरेछ, यहाँ 3 भइहालेछ। यस्तो यसमा हामीले बुझेर बनाउनुपर्छ, कतिले मल्टिप्लाई गरेर कति जोडेछ कि 3 भएछ, यसमा कतिले मल्टिप्लाई गरेर कति जोडेछ कि 5 भएछ। फेरि यहाँ फर्स्ट एक्सको भ्यालुमा कतिले मल्टिप्लाई गरेर कति जोडेछ त 7 भएछ। फेरि एक्सको ठाउँमा कतिले मल्टिप्लाई कति जोडेछ कि 9 भएछ। त्यही हामीले फाइन्ड गर्छौँ। त हामीले फाइन्ड के लगाएँ, यसमा हामीले 2ले मल्टिप्लाई गरेछ भने 2 1 जा 2 प्लस 1 गरेछ भने 3 भयो। यसमा पनि 2ले मल्टिप्लाई 2 2 जा 4 प्लस 1 गरेछ भने 5 भयो। 3मा पनि हेर्नुहोस्, 2ले मल्टिप्लाई गर्छ 2 3 जा 6 प्लस 1 गर्छ भने 7 भएछ। 4मा पनि 4 2 जा 8 प्लस 1 गर्छ भने 9 भएछ। यहाँ त्यसैले ती पहिला यो अर्डर पेयरले बुझिहाल्नु, आफूले सम्झनु यो 5 कसरी आउन सक्छ, कसरी यो सिक्वेन्स कसरी सिरिज युज गरेर बनाएछ, त्यो बुझ्नु मेन जरुरी छ। अब म के गर्छु, now the equation for the given order pairs, यो कुन हिसाबले इक्वेसन बनेको छ भने वाइको भ्यालु कसरी आएछ, एक्सको भ्यालुमा 2 से मल्टिप्लाई गरेर छ, यहाँ 2x plus 1 गरेछ भने वाइको भ्यालु आएको छ। ए नम्बर यही सोधेछ। अर्कोमा भनेको छ यसलाई प्लोट गर्नुहोस् कसमा, ग्राफमा। त ग्राफ पेपरमा तपाईँ बनाउनु होला। त यो अर्डर पेयर्सले के हुन्छ, अगाडिवाला एक्सको भ्यालु हो, पछाडिवाला वाइको भ्यालु हो। अब यसले ग्राफमा कसरी प्लोट गरेछ, plotting the points in the graph we get गरेर हामी लेख्छौँ। यसलाई तलदेखि माथिसम्म लेखिदिन्छु, यहाँ 0.34 गरेर बनाएर 8को बी नम्बर तपाईँ हेर्न सक्नुहुन्छ। 8को बी नम्बर हामीले के गरेको छौँ, ग्राफमा यसलाई प्लोट गरेको छौँ। त्यो जुन माथि हामीले यो क्वेसनमा जुन दिएको थियो, यहाँ अर्डर पेयर तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसनमा जुन अर्डर पेयर दिएको छ नि, यो अर्डर पेयरहरूलाई युज गरेर हामी यहाँ 7 नम्बरको 8 नम्बर कहाँ छ, यो अर्डर पेयर सरी यो 8 नम्बरको अर्डर पेयर्स युज गरेर हामीले यो plot the graph for the given points and join the successfully, त्यही हामीले के गरेको छौँ, यस्तो ड्यास गर्दैछु। एक्सको 1 पोइन्ट र वाइको 3 पोइन्ट, एक्सको 2 पोइन्ट वाइको 5 पोइन्ट, एक्सको 3 पोइन्ट वाइको 7 पोइन्ट, एक्सको 4 पोइन्ट नाइनको 7, यस्तो पोइन्ट लगाइदिन्छ। त्यो पोइन्ट लगाइदिनु बी नम्बर सल्भ गर्यो। अब त्यही भनिरहेछ हाम्रो सी नम्बर के भनिरहेछ, सी नम्बर हेर्नु, सी नम्बर भनिरहेछ find the 3 more points in the graph you have draw. अब तिनवटा आउने पोइन्ट्स के भइहाल्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1 आयो, त्यसपछि 2 आयो, 2 पछि 3, त्यसपछि 4, 4 पछि के आउँछ 5, 5 पछि के आउँछ 6, त्यसपछि तिनवटा पोइन्ट अझै बढाइदिनु। 4मा 3 जोड्नुहुन्छ भने 5, 4मा 5 6 7, यहाँ तिनवटा अझै बनाउनुपर्छ। त सेम त्यही प्रोसेस हामीले के गर्छौँ, let x belongs to 5 6 7, 4 पछि आयो 5 6 7। अब तपाईँ हेर्नुहोस्, here the equation of the order pair, same पहिलेकै इक्वेसन युज गर्छु, एक्समा 2 से मल्टिप्लाई गर्छु 1 जोड्छु, त्यसमा जोडेपछि हाम्रो कति आयो, y equal to 2 multiply 5 plus 1 equal to 11, y 2 multiply 6 plus 1 equal to 13, 2 multiply 7 plus 1 equal to 15। त्यो हेन्स हामी the three more points जुन आउने अगर नेक्स्ट पोइन्ट छ हाम्रो, यसले एउटा भयो अगाडि वाला 5, नेक्स्ट भइहाल्छ 11, त्यस फर्स्ट वाला भइहाल्छ 6, थर्ड पोइन्ट भइहाल्छ सेकेन्ड वाला 13, त्यस भइहाल्छ 7, त्यस भइहाल्छ 15। यस्तो गरेर हामी सी नम्बर सब सल्भ गर्न सकिन्छ। यहाँ एक्सले मान दिएछ कति 5 6 7। त्यो इक्वेसन के छ, the equation of the order pairs y equal to 2x plus 1 छ। अब यसले इक्वेसन बनाएपछि सल्भ पनि गर्नुपर्छ। त वाइको भ्यालु कति छ तपाईँ निकाल्नु छ भने एक्समा 2 से मल्टिप्लाई गर्नु र 1 जोड्नु, त 2x, त एक्सको भ्यालु हाम्रो अलरेडी यहाँ कति छ 5 छ, त 5 यहाँ राखेँ त 5 2 जा 10 र 1 11। त्यस्तै वाइको सेकेन्ड पोइन्टमा जानुहुन्छ भने एक्सको भ्यालु कति छ हाम्रो 6 छ, एकचोटि 5 राखेँ अब 6 राख्छु, त 2मा 6 से मल्टिप्लाई गर्नुहुन्छ भने कति भइहाल्छ 12, त 6 2 जा 12 प्लस 1 जोड्नुहुन्छ भने 13 भइहाल्छ। सेम टु सेम त्यस्तै नम्बर 3मा जानुहुन्छ त एक्सको भ्यालु अब के राख्ने 7, 7मा 2 से मल्टिप्लाई हुन्छ 7 2 जा 14 र 1 जोड्नुहुन्छ भने हाल्छ तपाईँको 15। यस्तो गरेर हामी तिनवटा अझै एक्स्ट्रा पोइन्ट हामी फाइन्ड गर्न सकिन्छ। पहिलो पोइन्टमा के थियो यहाँ हेर्न सक्नुहुन्छ भने plotting the points in the graph जुन हामी युज गरेको छौँ, 1, 3 छ, एक्सको भ्यालु 1 छ, वाइको भ्यालु 3 छ। फेरि एक्सको भ्यालु 2 छ, यसमा वाइको भ्यालु 5 छ। फेरि एक्सको भ्यालु 3 छ, वाइको भ्यालु 7 छ। त्यस्तै एक्सको भ्यालु 4 छ, एक्सको भ्यालु 9 छ। यस्तो पोइन्ट गरेपछि 1 2 3 4 आयो। 4 पछि के आउँछ? 5 6 7। त्यो आफूले मानेर सी नम्बर बनाउनुपर्छ। त्यसैले म लेट लेखेँ x belongs to 5, 6, 7 गर्ने। त्यसपछि हामी इक्वेसन कुन युज गर्छौँ? Y equal to 2 multiply x। Same equation use गरेर हामीले हेन्सको भ्यालु निकाल्दैछौँ। अब त्यसै माथि हेर्न सक्नुहुन्छ भने सी पछि के ए आएको छ। यहाँ इक्वेसन अलरेडी हाम्रो क्वेसनमा गिभन दिएको छ। 1, 3 छ, 2, 5 छ, 3, 7 छ एन्ड 4, 9 छ। त्यसमा हामीहरूको यो इक्वेसन थाहा थिएन, त्यो इक्वेसन हामीले बनाउनुपर्छ। त्यो इक्वेसन बनाउने कसरी? इक्वेसन बनाउनुको लागि हामीले बुझ्नुपर्छ चाहिँ वाइमा कतिले तपाईँ मल्टिप्लाई गर्नुहुन्छ, कति जोड्नुहुन्छ, तपाईँको एक्सको भ्यालुमा कतिले मल्टिप्लाई गरेर कति जोड्नुहुन्छ भने वाइको भ्यालु रिप्रेजेन्ट गर्छ। हामी ध्यानले हेर्छौँ भने यहाँ एक्समा के गरेको छ? टूले मल्टिप्लाई गर्छ भने 2 1 जा 2 र 1 एड गरेपछि यो आयो 3। सेम त्यस्तै सेम टु सेम सेकेन्डमा पनि आउँछ। यसमा कति टूले, यसमा टूले गर्नुभयो, त्यसमा पनि टूले, टूले मल्टिप्लाई गर्नु अब 1 प्लस गर्नु, 2 2 जा 4 र 1 जोडेपछि 5 आइहाल्छ। सेम यसमा पनि त्यसै गर्नु, टूले थ्रीमा टूले मल्टिप्लाई हुन्छ, 3 2 जा 6 प्लस 1 गर्नुहुन्छ भने 7 आइहाल्छ। फेरि फोरमा पनि सेम त्यही प्रोसेस, फोरमा कति टूले मल्टिप्लाई गर्नु र 1 जोड्नुहुन्छ भने 9 आउँछ। अब हामी के गर्ने? इक्वेसन बनाउने। त नाउ यस्तो लेख्ने, त्यसपछि कमा दिने, the equation for the given order pairs। त्यसपछि वाइको भ्यालु हामी कसरी निकाले त भर्खर मैले तपाईँलाई बताएँ, why equal to टूमा एक्समा हामीले टू से मल्टिप्लाई गरेँ प्लस 1 गरेँ त एक नम्बरको यो सल्भ भयो। त्यसमा हामीले 2 मार्क पाइहाल्छ। बी नम्बरमा हामीले यसले प्लोट गर्नुपर्छ। त हामी चाहिँ ग्राफ पेपर अहिले छैन, त्यसले म यो नर्मल पेपरमा यो ग्राफ बनाइदिएछु। यहाँ तपाईँ नम्बर पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ यो सबै प्लसको सेक्सन हो, यो सबै माइनसको सेक्सन छ। यहाँ कुनै पनि पोइन्ट माइनसमा छँदै छैन, हामी डाइरेक्ट के गर्ने? प्लसवाला पोइन्ट युज गर्ने। यहाँ हेर्नु why why, यहाँ एक्स एक्स, त पहिलावाला एक्स हुन्छ, सेकेन्डवाला वाइ हुन्छ। पहिला एक्सको भ्यालु कति छ? 1 छ। त यहाँबाट 1 चल्यो, वाइको सेकेन्डमा वाइको भ्यालु कति छ? 3 छ। त 3बाट यहाँ चल्छ, यहाँबाट यहाँ आयो, त एउटा पोइन्ट क्रिएट भयो। अब यसको हेर्नु सेकेन्डमा के छ? वाइ एक्सको भ्यालु कति छ? 2 छ। त यहाँबाट 2बाट सिधा चल्छ और यसको कहाँसम्म जान्छ त वाइको भ्यालु 5 नम्बरसम्म छ। त 5 नम्बरदेखि यहाँ चल्यो र 2 नम्बरबाट यहाँ चल्यो, यहाँ आएर एउटा नयाँ पोइन्ट क्रिएट भयो। अब अर्को हेर्नुहोस्, यसको चाहिँ के छ? एक्सको भ्यालु 3 छ। त 3को पोइन्ट के आउँछ? 1 2 3, 3बाट यहाँ चल्छ र वाइको भ्यालु कति आउँछ? 7। त ती एक्सको भ्यालु जब 3 छ त वाइको भ्यालु यहाँ 7 दिएको छ। यो दुइटै आएर कहाँ जोइन्ट हुन्छ? जोइन्ट मिडल पोइन्ट जहाँ जोइन्ट हुन्छ त्यहाँ एउटा अझै पोइन्ट क्रिएट भइहाल्यो। फेरि यसमा आउनुहुन्छ भने एक्सको भ्यालु तपाईँको कति छ त यहाँ 4 छ। त हामी कोही इक्वेसनमा 4 दिएछ त 1 2 3 4, यहाँबाट 4 चल्यो, त्यहाँ वाइको भ्यालु कति दिएछ? 9, त्यहाँबाट 9 गिन्नुहोस् त 9बाट यहाँ सिधै चल्छ अनि यहाँबाट 4 चल्छ, आउँदा आउँदा फेरि एउटा नयाँ पोइन्ट क्रिएट भइहाल्यो। त बचेको पोइन्ट सी नम्बरमा सोधिरहेछ। जब यहाँ 1 2 3 4 आइहाल्यो त बचेको पोइन्ट कुन आयो त 4 पछि हाम्रो के आउँछ? 5। त्यसैले हाम्रो भनेको छ सी थ्री सी नम्बरमा यहाँ क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ। सी नम्बरमा के भनिरहेछ हेर्नु, यहाँ सी नम्बर भनिदिएको छ find the 3 more points in the graph you have draw। जुन तपाईँ अर्को आउने 3वटा पोइन्ट्स कसरी ड्र गर्न सक्नुहुन्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ here the equation x belongs to त 4 पछि के थियो 5 6 7। त इक्वेसन हामी अर्डर पेयर बनाउने, वाइको भ्यालु एक्समा हामीले 2 मल्टिप्लाई गर्ने प्लस 1 गर्छौँ भने हाम्रो यो भ्यालु आइहाल्छ। यो अलिकति बुझेर बनाउनुहुन्छ, इक्जाममा 100% आउने क्वेसन हो। अलिकति ध्यान दिएर तपाईँ बनाउनुहुन्छ भने तपाईँको सबै प्रब्लम सल्भ भइहाल्छ। यदि तपाईँले केही प्रब्लम छ भने हामीले कमेन्ट पनि तपाईँ गर्न सक्नुहुन्छ। कुनै समस्या आउँछ, कुनै प्रब्लम आउँछ, कमेन्ट गर्नुहोला। यो एक्सर्साइज आज 8 नम्बरसम्म मैले बनाएँ। अब बच्यो यसको 9 नम्बर। अब 9 नम्बरमा म यहाँ 9 नम्बर क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ, P multiply Q equal to यहाँ अर्डर पेयर्स दिएको छ, then find the P and Q। यानि अगाडिवाला सबै पी हो, पछाडिवाला सबै क्यू हो। म पछाडि पहिला पनि भनेको थिएँ, अगाडि जस्तै 1 1 रिपिट छ भने एउटा भयो, 2 2 रिपिट छ भने अर्को भयो, 3 3 रिपिट छ भने अर्को भयो। यानि पीको भ्यालु कति भयो? 1 2 3। अनि क्यूको भ्यालु कति भइहाल्छ पछाडि 4 5, फेरि 4 5 4 5, यानि 4 5 क्यूको भ्यालु भइहाल्छ। यसले अब के गर्ने, कार्टेसियन प्रोडक्टमा एरो डायग्राम बनाएर हामीले हेराउनुपर्छ। यो क्वेसनले म तपाईँले सल्भ गरेर हेराइदिन्छु है, एक मिनट। ल मैले क्वेसन लेखेको छैन, तर म के गर्दैछु, जुन क्वेसन तपाईँको त्यहाँ दिएको थियो त्यसको एउटा अर्डर पेयर्स म लेखिलिएको छु है। पी मल्टिप्लाई इक्वल टु यो क्वेसनमा अलरेडी दिएको छ। अब यसमा पी कुन हो त सेट पी इक्वल टु अगाडि 1 1 छ, त्यसपछि 2 2 छ, 3 3 छ, यानि 1 एउटा भयो, 2 एउटा भयो, 3 एउटा भयो। सेट क्यूमा के छ, पछाडि के छ, 4 5 4 5 4 5। यो 4 5 मध्ये पहिला अगाडि वाला 4 भयो र त्यसपछि 5 भइहाल्यो, दुईवटा छ त्यसैले म लेखेँ। अब भनिदिएछ यसलाई Cartesian product in arrow diagram मेथडमा हेराउनको लागि। Cartesian product arrow diagram method अनुसार तपाईँ हेर्न सक्नुहुन्छ given Cartesian product in arrow diagram method, P को भ्यालु यति छ, क्यू को भ्यालु यति छ। अब यो हेर्नु 1 1ले के गरेछ, 1ले एकचोटि 4सँग बसेछ, फेरि 1ले एकचोटि 5सँग बसेछ, त्यसैले यहाँ से तिर यहाँ, यहाँ से तिर यहाँ गएको छ। फेरि 2 पनि के गरेछ, एकचोटि 4सँग बसेछ, 5सँग बसेछ, त्यसै यहाँ पनि स्केलिङ गरेछु, यहाँ पनि स्केलिङ। फेरि 3 पनि एकचोटि 4, त्यसैले यहाँदेखि 4मा फेरि 5सँग, त्यस्तो गरेर यतैबाट मान्छे गएछ, त्यसैले म एरो उतै साइडमा सबैको हेराइदिएछु। बस यति गर्नुभयो भने 2 मार्क्स अझै पाइहाल्यो। अब प्लोट इन्टु अ ग्राफ, तिनवटा चिज त सधैँ तपाईँसँग सोध्छ। पहिला तपाईँले कार्टेसियन प्रोडक्टको सेट निकाल्नुहोस्, या त एरो डायग्राम मेथड बनाउनुहोस्, या त ग्राफमा प्लोट गर्नु। ग्राफ हुन्छ भने अझै राम्रो तपाईँको। Putting the points in a graph, यो पोइन्ट्सहरूले हामीले ग्राफमा लगाउनु छ। हाम्रो पोइन्ट्स के के पाएको छ त, पोइन्ट्स तपाईँ माथि थाहै छ, यो पोइन्ट्सहरू 1 4 1 5 2 4 2 5 एन्ड 3 4 3 5 दिएको छ। त यहाँ 1 4 1 5 2 4 2 5 3 4 3 5। अब यसलाई यतावाला सबै के हो हाम्रो एक्सको भ्यालु हो, प्लसमा यतावाला माइनसको भ्यालु हो, त माइनसको कुनै छँदै छैन। एक्सको 1 वाइको 4, त्यसपछि 1 यहाँ छ, एक्सको 1 वाइको 4, यहाँबाट यो चल्छ त यहाँ 4 छ, 1 2 3 4 आएर कहाँ भेट हुन्छ, यहाँ भेट हुन्छ, यहाँ पोइन्ट लगाइदिनु। फेरि यसको के छ, एक्सको 2 अगाडि वाला एक्स हो त एक्सको 2 यसको 4 आएर कहाँ यहाँ भेट हुन्छ। फेरि यसको 3 यसको 3, अलिक ग्राफमा बनाउनु चाहिँ एकदम स्ट्रेट हुन्छ, कपीमा अलिकति गाह्रो भयो। यस्तै 1 4 5 छ, एक्सको 1 यसको 5 आएर यहाँ मेट गर्छ, 2 5 यहाँ भेट गर्छ, यो 3 5 यहाँ भेट्छ। यस्तो गएर यो क्वेसन नम्बर 9 को लास्ट सल्भ भइहाल्यो। र यो एक्सर्साइज जुन तपाईँको थियो एक्सर्साइज 1.2 कम्प्लिट भइहाल्यो है, तपाईँको कम्प्लिटेड भइहाल्यो। अब हाम्रो एक्सर्साइज 1.3 मा हामी जाने। यदि तपाईँले केही समस्या छ भने भन्नुहोला। धन्यवाद भाइ बहिनीहरू, thanks for watching this video.